लगाएको छौँ। अनि यो चाहिँ यसरी होइन तार लगाइदिएको छौँ। अब
यस्तो छ भित्रको अवस्था।
नहोस्, यसलाई टिनले बार्नु भनेर उहाँले निर्देशन दिनुभयो। त्यही अनुसारले हामीले टिनले बार्यौँ। टिनले बारिसकेपछि यतापट्टिबाट चाहिँ हेर्ने ठाउँ थियो होइन, त्यो हेर्ने ठाउँ थियो, टिन छोटो थियो त्यहाँनिर चाहिँ सरसफाइहरू हामी गऱ्यौँ होइन।
हजुर
दाइहरूसँग सरसफाइ गरेर एक डेढ घन्टापछि पछाडि फर्केर आएर फेरि साथीहरूसँग हेर्दाखेरि त्यो 2000 पैसै छैन त्यहाँनिर।
आउनु थालेपछि चाहिँ होइन, विशेष गरेर भनेको अलिकति यहाँ 5 बजी 6 बजीसम्म मात्र अहिले चाहिँ जति पनि बाहिरबाट चिन्डो डाँडाको मान्छेहरू त त्यस्तो छैन, तर अलिक तलतिरबाट आउने।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि उद्घाटन शिलान्यास पछि भनौँ होइन, उद्घाटन भन्दा पनि शिलान्यास पछिको यो तपाईँहरूलाई जानकारी दिनको लागि धरान 20 चिन्डे डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल आइसकेको छु। र अहिले विशेष गरी के काम भइरहेको छ र शिलान्यास पछिको यो काम होइन, यहाँ के छ अवस्था भन्ने बारे नै जानकारी दिनेछु। र शिलान्यासको दिन होइन यो ठाउँले नअट्ने गरी यहाँ उपस्थित हुनुहुन्थ्यो भने अहिले यो शिलान्यास भएको ठाउँलाई चाहिँ बेर राखिएको छ र अहिले के काम हुँदैछ, सँगै यहाँ रेखदेखको लागि पनि यहाँ हुनुहुन्छ भन्ने कुरा छ होइन, के छ त्यो बारे पनि जानकारी दिनेछु। र यहाँ दुर्गा दाई, नवीन दाई होइन, सँगै टिम हुनुहुन्छ, क्युआरटी टिम होइन, उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँहरूले कसरी यसलाई समय दिइराख्नु भएको छ भन्ने बारे पनि म जानकारी दिनेछु। अहिले यहाँ रेखदेखको लागि कसरी समय मिलाइराख्नु भएको छ, सँगै कहिलेदेखि काम सुरु भन्ने कुरा पनि हो होइन। र यो ठाउँमा चाहिँ सुम्निमा पारूहाङको प्रतिमा निर्माण हुने स्थान सँगै शिलान्यास गरिएको यो एरियालाई चाहिँ पुरै बारबेर गरिएको छ काँडे तारले। र यहाँ चाहिँ साल्पा सिलेचुङबाट ल्याएको ढुङ्गा, माटो, पानी चढाएर राखेर होइन शिलान्यासको कार्यक्रम पनि सम्पन्न भइसकेको जानकारी दिँदै चिसो बढेको छ। र यो एरिया देखाउँदै म यहाँसम्म आइसकेको छु। र अहिले यहाँ दुर्गा दाईसँग पनि म कुराकानी गर्नेछु, नवीन दाई हुनुहुन्छ, नवीन दाईसँग पनि कुराकानी गर्नेछु। चिसो बढेसँगै देख्न सक्नुहुन्छ धम्म धम्म है, यहाँबाट एकदमै मजाले यो सुलीकोट देखिन्छ। त्यहाँ पनि केही बन्दैछ, म तपाईँहरूलाई त्यहाँ के बन्दैछ अवश्य पनि म गएरै त्यहाँबारे पनि जानकारी दिनेछु नेक्स्ट भिडियोमा होइन, अहिले नै त होइन। र अहिले चाहिँ यो एरियामा चाहिँ सुम्निमा पारूहाङको प्रतिमा निर्माण हुने एरिया र अहिले रेखदेखको लागि क्युआरटी टिम सक्रिय हुनुहुन्छ। र अहिले यहाँ घरहरू छैन, देखाउँ। र यो शिलान्यास सुम्निमा पारूहाङ प्रतिमा निर्माण को शिलान्यास र यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी बारिएको छ। यहाँ के छ यहाँ भित्र पनि देखाउने छु यसरी। ल यस्तो छ भित्रको अवस्था। र यो एरियामा चाहिँ जो कोही प्रवेश गर्न नसक्नुहोस् होइन, नपसुन्।
यहाँबाट चाहिँ हामीले योबाट हेर्ने होइन, यहाँबाट हेर्ने
यहाँ दुर्गा दाजु
ओहो हो, ल
बनाइदिएको छौँ यसरी, यहाँबाट हेर्ने। अनि अब जसले माटो पानी
यहाँ चाहिँ उताबाट ल्याएको माटो र पानीको
माटो पानी
ढुङ्गा
ढुङ्गा
ढुङ्गा राखेको छ।
ढुङ्गा पनि राखिएको छ है।
हजुर। अनि यसलाई चाहिँ हामीले अब कोही कुनै पनि गलत चिजहरू होइन, सबैको आस्थाको केन्द्र हो, तर पनि के हो भने कसैले गलत चिज नगरोस् भनेर यसरी हामीले फेन्सिङ वेयर लगाइदिएको छौँ होइन।
हो हो।
हजुर हजुर
यहाँदेखि अब मजाले हेर्न सक्नुहुन्छ उहाँले होइन। त्यसले गर्दा यो चाहिँ हामीले यसरी बनाएको छौँ।
ल अहिले हाम्रो टिम
वरिपरि तारले वरिपरि चाहिँ भनौँ न हामीले तार लगाइदिएको छौँ यसरी होइन,
है।
हजुर
भित्रबाट टिन लगाएको छौँ। अनि यो चाहिँ यसरी होइन तार लगाइदिएको छौँ। अब यहाँबाट अब जानु
दाइ यो त यो शिलान्यास गरेको खाल्टै भरिने गरी पो पैसा थियो त दाजु।
पैसा थियो त्यो पैसा चाहिँ कति थियो के थियो, हाम्रो दुईजना हाम्रो नवीनजी, यो नवीनजी होइन मसँग हुने, अर्को नवीनजी उताको उसको उहाँहरू दुई तिनजनाले टिप्नु हुँदै थियो नोट गर्दै होइन,
कति पैसा थियो भाइ?
हजुर।
त्यो कति छ के छ। तर त्यो पैसा भनेको कुरो एउटा सुम्निमा पारूहाङको लागि नै आएपछि त्यो सायद यसैमा खर्च हुनुपर्छ होइन त्यो चिज, र त्यो हिसाब किताब गरेर राख्नुभएको होला। अघि भेट्नु त भेटेको थिएँ मैले, तर मैले सोध्नु पनि भुलिहालेँ उहाँहरूलाई होइन। र यो एक खाल्टो निकालिसकेपछि फेरि अझै पनि आधी भएको थियो होइन।
फेरि खाल्टा खाँदा खाँदा हैरान।
खाँदा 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 मेरो भनौँ न क्युआरटी कमान्डरको अध्यक्ष ज्ञानु चामलिङ र मैले नै होइन त्यसलाई खाँदेको थियौँ दुईजनाले कि। अनि भरे फेरि निकालिसकिसकेपछि फेरि आधी भएको थियो भनेपछि, तर ठुलो एमाउन्ट चाहिँ मैले देखिनँ, 100 र 500सम्म थियो, 100 र 50हरूको धेरै थियो होइन। अब धेरै झनै 7-8 हजार त मान्छे थियो होला। मैले त्यो यहाँ ग्राउन्डमा हेर्दा र तपाईँले उहाँको ड्रोनमा हेर्दा लगभग त्यति चाहिँ मैले अनुमान लगाएँ होइन। र त्यो दिन पनि राम्रो आएको थियो। र विशेष गरेर यहाँ हाम्रो क्युआरटी टिमको मुख्य कारण भनेको चाहिँ यहाँलाई यसलाई नै सुरक्षित गर्नु हो होइन। एउटा हामी पेट्रोलिङ गस्ती जस्तो चाहिँ गरिरहेछौँ र वरिपरि सफाइ गर्ने कार्यक्रम होइन, यसरी मैला नहोस्। अब पहिला भनेको होटलहरू थियो भने अहिले यो सुम्निमा पारूहाङ जस्तो चाहिँ एउटा होइन आस्थाको केन्द्र, पवित्र सबै प्राणीको आस्थाको केन्द्रलाई चाहिँ अब कसैले पनि गर्नु त कसैले पनि गर्दैन, सबैले, तर पनि भन्नु सकिँदैन कुनै कुनै बेलामा होइन अनअथराइज चिजहरू गर्छ कि भन्ने हिसाबले चाहिँ अहिले हामीले यसरी सुरक्षा दिइरहेको छौँ।
पवित्र एउटा आस्था होइन। हजुर, कसरी गर्दै हुन्छ? एकजना त डेली बस्नुहुन्छ यता,
एकजना दुई दुईजना बिहान भनौँ न बिहानदेखि 11-12 बजीसम्म दुईजना, फेरि त्यहाँदेखि 12 बजीदेखि बेलुकी 4, 5, 6 बजीसम्म मान्छेहरू ज्यादा भिजिटरहरू छ भने 6-7 बजीसम्म। अस्ति अब हाम्रो मौला म अहिले राति चाहिँ अहिले हामी बसिरहेको छैनौँ, अहिले बस्ने हान्ने खालको कुराहरू पनि भइरहेछ।
राति चाहिँ बसे हुन्न,
यहाँ त तल नभत्काएको घर छ, त्यसमा सायद अब 2-4 दिन पछाडि हामी भनौँ 4जना 5जना राति पनि बस्ने खालको भन्ने एउटा कुराहरू भइरहेछ। जब यहाँ सामानहरू आउनु थालेपछि चाहिँ होइन, विशेष गरेर भनेको अलिकति यहाँ 5 बजी 6 बजीसम्म मात्र अहिले चाहिँ जति पनि बाहिरबाट चिन्नो डाँडाको मान्छेहरू त त्यस्तो छैन, तर अलिक तलतिरबाट आउनेहरू चाहिँ धेरै आउँदो रहेछ कि, बाहिरबाट धेरै धेरै आउने अनि खाने बियर खाने त्यो के के लिएर खाने गर्ने खालको सिस्टम रहेछ यिनीहरूको।
बाहिरबाट आउने
आज मैले भनिहालेँ इटहरीबाट आएको रहेछ 12-15जना जेन्जीहरू नै हो, মানে 16-17 वर्षको जेन्जीहरू पुरै के खाएर त्यो दुनियाँभरको फोहोर मैला गरिरहेको थियो। फेरि तिनीहरूलाई मैले सम्झाएर होइन, तिमीहरू देश बनाउने जेन्जी हो, तिमीहरूले यसो गऱ्यो भने ठिक हुँदैन। सुम्निमा पारूहाङ जस्तो एउटा पवित्र आस्थाको केन्द्र बन्दैछ यहाँ। अब पहिला चिन्डो डाँडा भन्थ्यो भने अहिले चाहिँ पवित्र स्थान खानु पाउँछ, तर यसलाई चाहिँ मैला गर्नु हुँदैन, यसरी गर्नु हुँदैन भने हामीले सम्झाएर, मैले नै सम्झाएर खुद सम्झाएर तिनीहरूलाई टिप्नु लाएर बोरामा राख्नु लाएर अनि फर्काएको छु। अनि एउटा यो जथाभावी फोहोर नबनाऊ भने मैले पनि बनाइदिएको छ। अनि यो अहिले चाहिँ त्यसमा चाहिँ प्लास्टिकमा लाउनु लागिरहेको छ होइन
डस्टबिन पनि राख्नु भएको छ।
बोरा राख्नु
डस्टबिन। अनि अब एक दुई दिनमा हामी डस्टबिन पनि लिएर राखिदिन्छौँ। र हाम्रो जबसम्म यो बन्दैन तबसम्म क्युआरटी टिमको चाहिँ नियमित रूपमा चाहिँ हाम्रो यहाँ गस्ती भइरहन्छ, विशेष गरेर यहाँको पब्लिकसँग पनि तालमेल राख्ने होइन। र यो जति पनि हाम्रो चारै किल्ला छ होइन, चारैपट्टिको इलाकामा पनि अब हामीले रेखदेख गर्छौँ। बिहान पनि आएर हेर्ने वरिपरि या केही चिजहरू भइरहेछ कि भन्ने खालको होइन। अब जस्तो यहाँको बासिन्दाले यहाँ ढुङ्गा लानु हुँदैछ होइन, त्यो ढुङ्गाहरू लाँदा हुन्छ उहाँहरूले। र अब बाँकी के छ भने अब रुखहरू छ, बिरुवाहरू छ होइन, त्यो चाहिँ अब लगभग 9 गतेको शिलान्यासपछि चाहिँ यो अब सुम्निमा पारूहाङकै भयो नि त होइन। त्यसले गर्दा अब उहाँहरूले अब एउटा लानु चाहनुहुन्छ भने त्यो अब हाम्रो एउटा श्रम पिताको आदेश या त अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ सुम्निमा पारूहाङको यो बनाउने अध्यक्षज्यू, उहाँको पर्मिटहरू चाहिन्छ भन्ने खालको कुराहरू पनि भएको छ। र त्यो त्यही तरिकाले मैले चाहिँ चलिरहेको, त्यही कारणले पनि आइरहेको छौँ हामीले। किनभने त 9 गते जब शिलान्यास गरिसकेपछि यो चाहिँ तपाईँको अब सुम्निमा पारूहाङको भाग भयो भन्ने खालको कुरोहरू भएको छ। र पनि अहिलेसम्म चाहिँ उहाँहरूले कुनै पनि केही यो ढुङ्गा भन्नुहुँदै थियो, लानुहोस् यो त अब तपाईँहरूकै हो, यहीँ थुप्रेकै छ, यो निकालेर लानुहोस् भनेर हामीले उहाँहरूलाई दिइरहेको छौँ। अनि यो बाँकी काट्नेहरू कुरा गर्नुहुन्थ्यो, यो चाहिँ अहिले पछि नै सल्लाह गरेर होइन यहाँको अध्यक्ष प्लस अनि हाम्रो मेयर साहब या त राजेन्द्र सरसँग कुरा गरेर गरौँ। अहिले हामी सोध्छौँ, अहिले चाहिँ जबसम्म क्लियर हुँदैन तबसम्म तपाईँहरूले केही नगरिदिनु होला भनेर हामीले यसरी नै उहाँहरूसँग समन्वय गरिरहेछौँ। र दैनिकी हामी यसरी 4जना 5जना आइरहेछौँ। अब विशेष गरेर यहाँ सबसे गाह्रो समस्या कतिखेर हुँदो रहेछ भने शनिबारको दिन चाहिँ यहाँ
भिड।
भिड हुन्छ है।
धेरै भिड आउने रहेछ क्या, धेरै। अस्ति श्रमदान गइन्छ, अस्ति हाम्रो एकजना मल्ल सर मात्र हुनुहुन्थ्यो, उहाँको बिजोग होइन, उहाँको ढाडै दुखिन्जेल भयो।
फेरि सबै श्रमदान गइन्छ होइन।
अब जता पनि मैला गर्छ उता पनि मैला गर्छ, अनि यता नगर यता गर भन्दा आफै लास्टमा चाहिँ बच्चाहरूले स्कुलको बच्चाहरूले गरेको कारणले आफै टिप्दा उहाँको राति कति 7-8 बजीतिर मात्रै झर्नुभएको थियो उहाँ हो। र त्यसले गर्दा चाहिँ म के भन्न चाहन्छु यो हाम्रो आस्थाको केन्द्र सबै प्राणीको, सबैजना आउनुहोस् घुम्नुहोस् होइन, राम्रो हो। चिन्डो डाँडामा आउनु एउटा श्रम पिताले सबैको लागि होइन, सबै प्राणी जातिको लागि चाहिँ एउटा सुम्निमा पारूहाङ आस्था केन्द्र बनाइदिएको छ। आएर बस्नुहोस्, घुम्नुहोस् होइन, हेरेर जानुहोस्, दर्शन गरेर जानुहोस्, तर कसैले पनि नराम्रो चिज चाहिँ नगरिदिनु हुन भनेर एकदम हार्दिक अनुरोध गर्छु। किनभने हामीको मात्र होइन, सबै जातिको चाहिँ भनौँ न एउटा आस्थाको केन्द्र हो। तपाईँहरूलाई एकदम अझै पहिलाभन्दा अझै भविष्यमा यो अब चिन्डो डाँडा राम्रो व्यवस्थित हुँदैछ। अब भर्खर भर्खर सुरु छ र पनि अहिले पनि धेरै मान्छेहरू, आज पनि मैले यो डोनेट गर्ने मान्छे आउनुभएको थियो, एकजना युकेबाट आउनुभएको छ। त्यो हाम्रो मेयर साहब जाँदाखेरि चाहिँ उहाँले डोनेट गर्नुभएको थियो रहेछ 1,10,000, म हेर्छु भन्नुभयो होइन। अलिक बुढाबुढी मान्छे, अनि ढुङ्गा लगाएर होइन, लगाएर देखाइदिउँ। म शिलान्यासमा त आउनु पाइनँ होइन, अब मेयर साहबलाई पनि भेट्नुपर्ने भन्ने खालको कुरो गर्नुहुँदै थियो। हिजो अघि सोह्रमा बस्नुहुन्छ तर धेरै बुढो हुनुहुन्छ, 89 वर्ष पुग्नु भएको छ। उहाँले पनि भन्नुहुँदै थियो, धेरै आशीर्वाद दिएर जानुभयो होइन। अब पनि अब के भन्नुहुँदै थियो, बनिसकेपछि चाहिँ उहाँको एउटा एउटा आफ्नो इच्छा होला, मन चाहिँ छ तर म बाँच्छु बाँच्दिनँ भन्ने खालको पनि कुरा गर्नुभयो क्या उहाँले। अनि अलिकति मन पनि कस्तो कस्तो खिन्न लाग्यो, त्यस्तो केही हुँदैन, तपाईँ बाँच्नुहुन्छ, आउनु पाउनुहुन्छ, त्यस्तो खालको सानो नगर्नुहोस् भनेर उहाँले धेरै होइन अब आफ्नो दिलको कुराहरू गरेर ढोकेर जानुभयो। मेयर साहबलाई उहाँ आउँदाखेरि दिएको उहाँहरूले योगदान होइन, युकेवासीहरूलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरोतिर म सानो गएँ, जस्तो अहिले हाम्रो श्रमपिताको भिजनको कारणले गर्दा होइन यति राम्रो माहौल भएको छ। अहिले पूर्वतिर पनि राम्रै छ होइन, सबै देशैभरिले एकपल्ट चाहिँ हाम्रो भनौँ न हाम्रो श्रमपितालाई देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ म सबैजनासँग चाहिँ एकदम हात जोडेर भन्छु।
सुम्निमा पारूहाङ निर्माण स्थल पवित्र ठाउँबाट।
पारुहाङको बाट चाहिँ उभिएर यो सुम्निमा पारूहाङ यहीँ छ होइन, म यसलाई छोएर नै भन्छु, सबैजनाले चाहिँ अब चाहिँ बुझिदिनुपर्छ।
हजुर
र हर्क साम्पाङ मात्र एउटा विकल्प छ, त्यसले गर्दा उहाँबाहेक अरू कोही विकल्प छैन। त्यसले गर्दा एउटा देश बनाउने भनेको उहाँ हो र एउटा सुम्निमा पारूहाङ साँची राखेर सबैजना हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बाबुहरूलाई जेनजीहरूलाई चाहिँ म यो भन्न चाहन्छु, जसरी पनि हुन्छ अब चाहिँ एकपल्ट हाम्रो हर्क साम्पाङ सरलाई जो हो उहाँले भाषण होइन हातले काम गरेर देखाउनु भएको छ, विकास गरेर देखाउनु भएको छ, अब पनि बुझिदिनुपर्छ। र चाहिँ देशैभरि हाँक्ने र देश हाँक्ने बनाएर चाहिँ एउटा देशको कायापलट बनाउनुपर्छ भनेर चाहिँ म हाम्रो हर्क साम्पाङ श्रम पिताको लागि धेरै हात जोडेर भन्छु। लगभग अब विदेशबाट भनौँ न भोट दिने पनि लगभग अब फाइनली सकिन आँटिसकेछ होइन, भइसक्न आँटिसक्यो, तबसम्म फागुनसम्म त भइ नै हाल्छ। र यही भन्न चाहन्छु सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी, जसरी अहिले हामी धरान भनौँ न लगभग पूर्वकोले नै अहिले श्रमदानमा अभियानमा सबैजना बढिरहेछ, अहिले राम्रो माहौल आइरहेछ, यसरी नै अब पश्चिमतिर पनि हुँदै जानेछ। र सबैले नै यसरी बुझेर चाहिँ होइन एउटा श्रम पिता जस्तो मान्छेलाई साथ दिनु भनेको एउटा राम्रो कुरो। अहिले पनि धेरैजना मान्छेहरू पनि आइरहेछ। र तर यो श्रम संस्कृति पार्टी या त श्रमदानमा आउँदा म के भन्न चाहन्छु भने एउटा निस्वार्थ भावनाले भएर चाहिँ आउनु होला, पदको लोभले चाहिँ नआउनु होला। पद भन्ने कुरो तपाईँ काम गर्दै जानुहोस् होइन, श्रम पिताले दिइहाल्नुहुन्छ को के योग्य छ के छ भनेर होइन। म चाहिँ अहिले यस्तो के अरे मलाई एउटा पद चाहियो त्यो चाहियो भन्ने खालको भावनाले चाहिँ कहिले पनि नआउनु होला। जस्तो अहिले हामी यसरी भुप्पूहरू निस्वार्थ रूपमा यसरी हामी क्युआरटी गरिरहेको छौँ, दिनमा पनि गरिरहेको छौँ, बेलुका पनि गरिरहेको छौँ, श्रमदान गरिरहेको छौँ भने यो मूल्याङ्कन भनेको उहाँले गर्नुहुन्छ होइन, सबैले गर्नुहुन्छ। त्यस्तै तरिकाले पदको लोभले चाहिँ नआउनु होला, एउटा सामाजिक अभियन्ता देश बनाउँछु होइन, हुन त म देश बनाउन सक्दिनँ तर हर्क साम्पाङ सर जो भिजनवाला छ उहाँ देश बनाउने व्यक्तिलाई म सहयोग गर्नु त सक्छु नि त। त्यसले गर्दा यसरी यस आधारमा चाहिँ सबैले चाहिँ सोचेर आउनु पर्यो भनेर म भन्न चाहन्छु।
हजुर, अब यो काम चाहिँ कहिलेदेखि सुरु हुने रहेछ भाइ तपाईँको जानकारी अनुसार चाहिँ?
अहिले कामको बारेमा आज गोपाल सर डिजाइनर पनि उहाँ हुनुहुन्छ होइन, उहाँले आज के भन्नुभएको छ भने यो अलिकति दुई चार दिन समय लाग्छ नै भन्नुहुँदै थियो, किनभने उहाँले डिजाइनर उहाँ पनि ब्रिफिङ चाहिँ छ, शुक्रबारको दिन चाहिँ ब्रिफिङ छ।
हजुर, शुक्रबार चाहिँ ब्रिफिङ छ अरे यहाँहरूको होइन?
त्यसमा उहाँले अब त्यतिखेर शुक्रबारमा आएर चाहिँ म केही न केही डिसाइडहरू गरिसक्छु त्यतिखेर भन्नुहुँदै थियो। अब मुख्य चिज चाहिँ उहाँलाई पनि दिनुभएको छ। अघिको त्यही कुरा अघि हामीलाई उहाँले पनि तपाईँहरू यताभित्र मेयर साहबसँग उयो गर्नुहुँदै थियो, हामी चाहिँ उतापट्टि गोपाल सरसँग हामीले गोपाल सरले हामीलाई ब्रिफिङ गर्नुभएको थियो। त्यतिखेरसम्म जबसम्म यो हुन्छ तपाईँले यसरी हेरिदिनुपर्छ भनेर हुन त अस्तिदेखि हामी हेरेको थियौँ। आज पनि उहाँले स्पेसली हिजो मेयर साहबले उहाँलाई त्यो भन्नुभएको रहेछ, त्यसले गर्दा फेरि हामीले आज सबै क्युआरटी टिमलाई बोलाउनु भएको थियो। र मेरो हाम्रो क्युआरटी टिम कमान्डर फेरि यतै आउनेवाला थियो पनि, तर आज त्यहाँ हाम्रो उसको ओमको आमा बित्नुभयो, हाम्रो श्रमदाताको आमा बित्नुभयो, त्यसले गर्दा धेरै जना उता गयो।
हो हो,
अनि हामीलाई चाहिँ फेरि मेरै कमान्डर क्युआरटी कमान्डर ज्ञानु चामलिङले नै भन्नु ल दुई चारजना गएर माथि जानु, हामी उता मलाई पनि जान्छु भनेर ज्यादा मलामी सबै गयो, बाँकी हामी चारजना चाहिँ निस्केर अनि अहिलेसम्म भनौँ न आफ्नो एरिया हेरेर साफसफाइ गरेर होइन। अब अनि अहिले भर्खर भर्खर नवीनजी पनि आइपुग्नु हो, अनि ऊ बस्छ। अब हामी चाहिँ चारजना अब झर्नको लागि तत्पर छौँ।
भनेपछि बिहान कति बजीदेखि सुरु हुन्छ दाइ तपाईँको ड्युटी?
बिहान लगभग हामी जतिखेर बिहान 9, 9:30देखि या 10 बजीसम्म चाहिँ आइपुग्छौँ। त्यहाँदेखि मात्र एक्टिभिटिज हुने भनेको अवस्था हेरेर मात्र बस्छौँ।
तपाईँहरू लगभग अवस्था हेरेर बेलुकासम्म बस्नुहुन्छ है?
अवस्था हेरेर विशेष गरेर यहाँको पब्लिक भनेको त्यस्तो छैन, धेरै राम्रो छ। किनभने मैले अस्ति नै भनेको छु, म त्यस्तो 20-25 दिनमा म यहीँ जन्मेर हुर्के जस्तो माहौल बनाए भयो क्या यो ठाउँमा चाहिँ। यहाँको अरू एकदम विश्वासिलो छ, तर तलबाट आउनेहरू मैले धेरै क्या धेरै लथालिङ्ग बाइकमा आउने होइन। अब त्यही हाम्रै दाजुभाइको छोराछोरी हो, तर पनि के भन्नु होइन, तर पनि अलिकति आमाबाउले पनि अलिकति समयमा याद गरिदिनु पर्ला, त्यस्तो खालको हालत भएर आइरहेको हुन्छ यहाँ होइन। अनि त्यो भएर अलिकति हामीले त्यही कन्ट्रोलहरू पनि गरिरहेको छौँ। एक त अर्को समस्या भनेको अब बाटोको समस्या छ। श्रम पिताले भन्नुभएको छ यो बन्नुभन्दा पहिला श्रमदान, तलदेखि श्रमदान गरेर डोजर नलागिकन हात ढुङ्गाले मिलाएर होइन त्यो श्रमदान गरेर अनि मात्रै यहाँ कामहरू पनि सुरु गर्ने भन्नुभएको छ।
काम सुरु।
सायद अब यो कहिले हुनसक्छ, यो पनि हुन्छ होला। अब पहिला श्रमदान गरिसकेर अनि मात्रै यहाँ अब गाडीहरू ल्याउनु पऱ्यो होइन। अब बाटोको हालत अलिक एकदम खराब छ होइन, धेरै अप्ठ्यारो छ, स्कुटीमा त धेरै समस्या नै छ यो तलतिर। हुनु त अस्ति एकपल्ट डोजरले बनाएको थियौँ, अहिले त झन् त्यो फेरि के भयो अब धेरै ढुङ्गा निक्ल्यो क्या, ढुङ्गा निक्लेकोले गर्दा तपाईँको टायरै पर पर उछिटिरहेको छ होइन।
ढुङ्गा निक्ल्यो क्या?
यो कुरा उहाँलाई हामीले बताइसकेको छौँ, तर उहाँले भन्नुभएको छ अब यहाँ हुनुभन्दा पहिला श्रम गर्ने, तलदेखि सुरु गर्दै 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 यहाँसम्म सकेर पछि मात्रै अनि यहाँको काम सुरु हुन्छ भन्नुभएको छ।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
भर्खरै हामीले यहाँ क्युआरटी टिम दुर्गा दाईसँग कुराकानी गऱ्यौँ। नवीन दाई हुनुहुन्छ, सँगै निकै ठुलो टिम हुनुहुन्छ र स्थानीयहरू पनि आफ्नै काम गरिराख्नु भएको छ। अवस्था अहिले यहाँ घुम्न आउनेहरूको, तपाईँ त यहीँ हुनुहुन्छ काम गर्दै
हजुर, राम्रै छ अहिलेसम्म।
आउनुहुन्छ
हजुर, प्रायः आउनुहुन्छ। मैले त त्यस्तो नराम्रो केही देखिनँ बहिनी।
है? हो, ठिकै छ है।
हजुर हजुर
यो सँगै अहिले यहाँ सुम्निमा पारूहाङ यो शिलान्यासपछि यहाँ क्युआरटी टिम पनि आइराख्नु भएको छ होइन त?
हजुर।
ल, अहिले चाहिँ धमाधम काम गरिराख्नु भएको छ। उहाँ चाहिँ विशेष गरी यहाँ काम गर्नको लागि भनौँ न होइन आउनु भएको रहेछ। हस्, धन्यवाद है हजुरलाई जानकारीको लागि भन्दै उहाँ चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि मैले यहाँबारे पनि जानकारी लिएँ र यो फेरि काम लाग्ने ढुङ्गालाई चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ।
हुन्छ हुन्छ। हवस् हवस्।
यहाँ स्थानीयहरूबाट चाहिँ यो काम भइरहेको छ भने अहिले यो एरिया देख्न सक्नुहुन्छ, सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र क्युआरटी टिम साँझसम्म नै हुनुहुन्छ र यो एरिया चाहिँ यो देख्न सक्नुहुन्छ घेराबेरा भएको छ र यहाँ चाहिँ अब के छ अवस्था भन्ने बारे पनि दुर्गा दाई आफैले जानकारी दिइसक्नु भएको छ। विशेष गरी यहाँ घुम्न आउनु हुने होइन, त्यही पनि जेनजी समूहबाट चाहिँ अलिक यो होइन फोहोर मैलो भएको कुरा पनि जानकारी दिनुभएको छ। अन्य त सबै ठिकै छ भन्दै फेरि म नवीन दाईसँग जोडिन्छु।
सुरु हो तपाईँको ड्युटी।
हजुर, अब सुरु भन्दा पनि अब ड्युटी
घाम डुब्यो त आजको चाहिँ, आजको सुरु।
बिहानैदेखि सुरु हुन्छ
हजुर,
हजुर
हाम्रो।
तपाईँको चाहिँ अब
हजुर, हाम्रो मेयर साहबले चाहिँ एउटा उहाँको विश्वासले यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थललाई चाहिँ होइन यहाँको रेखदेख गर्ने जति पनि भयो यहाँभित्रको संरचनाहरू भनौँ न, अब यही शिलान्यास गरेको ठाउँदेखि लिएर होइन भित्रको रुखहरू बोट बिरुवाहरू काट्ने कता केही हुन्छ कि भनेर उहाँले चाहिँ एउटा विश्वासले मलाई जिम्मेवारी दिनुभएको छ।
हजुर
दिनमा दुईचोटि पुग्नु तपाईँ भन्दै हुन्थ्यो मेयर साहबले, तर म बिहानै आउँछु, दिनमा दुईचोटि भन्दा नि अब बिहानै आउँछु, बिहान आएर अब बेलुकीसम्म रहन्छु नि, अब बिस्तारै अब झर्नुपर्छ।
है कहिलेदेखि काम सुरु हुन्छ भन्नुभएको छ मेयर साहबले चाहिँ?
काम हाम्रो डिजाइनर गोपाल सरले तयारी गरिदिन्छ डिजाइन, कस्तो खालको डिजाइन बनाउने भनेर उहाँले चाहिँ रेडी गर्दै हुन्छ। त्यसपछि अब त्यो रेडी भइसकेपछि हाम्रो काम सुरु हुन्छ सर।
अब अलिकति एउटा चुनौती चाहिँ के पनि रहेछ भने शिलान्यास पछाडि मान्छेहरू धेरै घुम्न आउँछन् नि, विगतमा त यहाँ घरहरू थिए, यहाँका स्थानीयहरू थिए, तर अब अहिले चाहिँ अलिकति चाहिँ यो ठाउँ फोहोर हुने, यो ठाउँमा चाहिँ तपाईँले भन्नु
हजुर, हो, हजुर, त्यो हो होइन। अब त्यो अब कस्तो हुन्छ भने हिजोको दिनमा यहाँ स्थानीयवासीहरू हुनुहुन्थ्यो होइन, पसलहरू थियो, त्यो कारणले उहाँहरूको चाहिँ रेखदेखमा उहाँहरूको चाहिँ अब भनौँ न होइन निगरानीमा चाहिँ यहाँ सरसफाइहरूदेखि लिएर यहाँ त्यस्तै अब कार्यहरू, विभिन्न कार्यहरू, घटनाहरू केही हुनुबाट चाहिँ होइन यहाँ चाहिँ रोकिएको थियो।
हो
त्यति ठुल्ठुलो घटना त नहोला, तथापि अब एउटा चाहिँ उहाँहरू यहाँबाट सिफ्ट भइसकेपछि अब यो त खाली भयो होइन। अनि धरानबाट पनि तपाईँको डिस्ट्रिक्टको हिसाबले नजिक भएको कारणले गर्दाखेरि प्रायः मान्छेहरू चिन्डे डाँडा चाहिँ आइराखेको हुँदछन्, जस्ता पनि मान्छेहरू क्या।
हो
अनि त्यो कारणले गर्दाखेरि अब कस्ता कस्ता मान्छेहरू आउँछन् होइन, अब यहाँनिर चाहिँ अब भोलि केही घटना पो घट्ने हो कि, विभिन्न खाले अब चाहिँ कार्यहरू हुने हो कि होइन, अब भनेर पनि हाम्रो मेयर साहबले चाहिँ होइन एउटा चाहिँ त्यहाँ चाहिँ बिहान बेलुका गएर चाहिँ मजाले रेखदेख गरिराख्नु गर्नु तपाईँको निगरानीमा भनेर उहाँले उयो गर्नुभएको छ। त्यो हिसाबले पनि अब म चाहिँ अब होइन हाम्रो जस भनौँ न हाम्रो साथीहरू आउने क्युआरटी टिमहरू त हुँदै हुनुहुन्छ होइन।
क्युआरटी टिम हजुर।
अब मलाई पनि विशेष अब त्यो चाहिँ जिम्मा दिनुभएको छ, म आएर अब यतातिरको अब हरेक गतिविधिहरू चाहिँ हेरेर होइन, केही अब चाहिँ घटनाहरू केही घटेको छ, रुखहरू बोट बिरुवाहरू त्यसै काट्ने यस्ता केही कार्यहरू भएको छ भने चाहिँ मैले त्यो चाहिँ अब रिपोर्ट गर्नुपर्ने हुन्छ, त्यसैको लागि मात्रै छ। हस्
त्यो सँगै अहिले यहाँ तल मजाले अनुगमन पनि गरेर होइन, तपाईँ भित्रभित्र पनि अनुगमन गरेर फर्किँदै हुनुहुन्थ्यो।
हजुर हजुर बहिनी, हो हो।
त्यस्तो केही छ दाइ? फोहोर मैलो भयो, बोट बिरुवा काट्ने?
फोहोर मैला चाहिँ कस्तो छ भने तपाईँको अब आउनेहरू होइन, आगन्तुक भिजिटरहरूले चाहिँ कता कता फोहोर मैला चाहिँ गरिदिनु भएको छ होइन।
हजुर।
तर पनि हामीले देखेर चाहिँ भेटेर देखेअनुसार देखेर देख्दाखेरि चाहिँ हजुर हो, जति पनि हामीले भेटाएका छौँ होइन, जति पनि भेटाएको हामीले भाइ बहिनीहरूलाई सम्झाएको छौँ यसरी चाहिँ होइन, फोहोर मैला जतासुकै नगरिदिनु।
देख्दैखेरि चाहिँ छैन। हजुर।
एउटा डस्टबिन छ, डस्टबिन नभए पनि बोरा हामीले राखिदिएको छौँ होइन, हो त बोराहरू राखिदिएको छौँ, त्यस्तो ठाउँमा चाहिँ हालिदिनु होला भनेर हामीले चाहिँ अनुरोध गरेका छौँ होइन।
हो, डस्टबिनको रूपमा यो बोरा। हजुर।
र भएको देखिएको फोहोर मैलाहरू हामी आफैले नै व्यवस्थापन गरिरहेका छौँ होइन, सरसफाइ गर्ने काम भइरहेछ। र अब मुख्य कुरो चाहिँ के छ भने तपाईँहरूलाई मैले तपाईँकै मिडियाबाट पनि भन्न चाहन्छु होइन, चाहिँ यो हाम्रो यो शिलान्यास गरेको ठाउँ अस्ति यहाँनिर चाहिँ अब हामीले यसरी काँडे तारले बार्नु र यो के अरे बाँसको चाहिँ होइन, बाँसको खम्बाले चाहिँ खम्बा गाडेर काँडे तारले बार्नु यत्रो बार्नुपर्ने जरुरी थिएन।
हजुर। ओहो, यो चाहिँ किन भन्ने पनि छ क्या हो।
हजुर हजुर हो, कतिको चाहिँ यो चाहिँ गुनासो पनि हुनसक्छ होइन, किन यस्तो भयो, किन यस्तो गरियो भनेर।
हजुर।
अनि यो गर्नुको कारण चाहिँ कस्तो भने पहिलाको शिलान्यास गर्यो, शिलान्यासको भोलिपल्ट मेयर साहबले हामी राति नै हामी बस्यौँ, आगो ताप्दै बसेका थियौँ होइन।
हो, बस्नुभयो। हजुर।
भोलिपल्ट बिहानै उहाँले भन्नुभयो यसलाई चाहिँ बार्नुपर्छ, यहाँ चाहिँ कसैको हातमा नपरोस्, यस्तो पवित्र ठाउँमा चाहिँ कसैको हातमा नपरोस् है होइन।
हजुर।
खुल्ला राख्यो भने त जो कोहीले टेकिदिने होइन, फोहोर मैला गरिदिने होइन, त्यस्तो विभिन्न हो यो कार्य हुन्छ, त्यसले त्यस्तो नहोस्, यसलाई टिनले बार्नु भनेर उहाँले निर्देशन दिनुभयो।
हो, नाङ दिने, टेक दिने। हजुर।
त्यही अनुसारले हामीले टिनले बार्यौँ। टिनले बारिसकेपछि यतापट्टिबाट चाहिँ हेर्ने ठाउँ थियो होइन, त्यो हेर्ने ठाउँ थियो, टिन छोटो थियो त्यहाँनिर चाहिँ अब हामीले यसरी हजुर हेर्नकै लागि हामीले राखिदिएका थियौँ।
हजुर। हेर्नकै लागि तपाईँहरूले।
अनि त्यो दिन हामीले त्यसरी चाहिँ यो काम बारेर गयौँ। भोलिपल्ट आउँदाखेरि त्यहाँनिर भोलिपल्ट मैले बाइक यहीँ राखेर हेर्दाखेरि तपाईँको 2000 पैसा थियो, 2000 पैसा नोट थियो दुईवटा छुट्टा छुट्टै, अलिक अगाडि पछाडि थियो यहाँनिर नोट। यसो सोचेँ यहाँ त पैसा 2000 हजारको छ, मसिनो पनि छ छन त होइन, 5-10 को पनि छ, तर हजार हजारको देखेँ दुईवटा।
हो हो हो
ओहो यो ठुलो नोट त बा मान्छेले टिप्छन् कि भन्ने पनि लाग्यो मलाई।
हो
फेरि एक मैले सोचेँ कता कता होइन, कहाँ मान्छे हामी नेपालीहरू यतिसम्म छौँ र यतिसम्म कहाँ गिर्छौँ होइन, यस्तो पवित्र ठाउँमा चढाएको भेटी कसरी टिप्छन् र होइन, टिप्दैनन् त्यो भन्ने एक मनले उयो सोचेर म यहाँबाट तलतिर झरेँ।
हो। सोच्यो।
तलतिर गएर सरसफाइहरू हामी गऱ्यौँ होइन, दाइहरूसँग सरसफाइ गरेर 1-1.5 घन्टापछि पछाडि फर्केर आएर फेरि साथीहरूसँग हेर्दाखेरि त्यो 2000 पैसै छैन त्यहाँनिर।
ओहो।
त्यति छिटो टिपेछ कि तलबाट टिन उयो गरेर हात छिराएर टिपेछ।
हजुर हो
त्यो टिपिसकेपछि मैले नै साथीहरूलाई ल यस्तो यस्तो घटना घट्यो, यहाँ चाहिँ हामीले कसरी हुन्छ कोही मान्छे पनि छिर्न नसकोस्, हात हाल्न नसकोस् यहाँनिर भनेर चाहिँ हामीले यो काँडे तार होइन, यो चाहिँ बाँस र काठको खम्बा गाडेर चाहिँ काँडे तारले बर्चली बनाएको छौँ, बारेको छौँ बहिनी।
हो।
कारण त्यो हजुर त्यो हजुर हजुर हो त हो हजुर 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 बहिनी
ओहो, यो कारण चाहिँ एकदमै अब यति साह्रो होइन किन भन्ने पनि थियो होइन, तर भित्री कारण चाहिँ आज यहाँ दाइले खुलाइसक्नु भएको छ र अहिले चाहिँ एकदमै सुरक्षित पनि छ होइन, हेर्नलाई ठाउँ पनि छ तर भित्र हात हाल्न सकिँदैन होइन, टाढैबाट हेरेर दर्शन गर्न सकिन्छ।
हजुर बहिनी ठाउँ छ हेर्नलाई सकिँदैन हजुर हजुर सकिन्छ बहिनी सकिन्छ।
यो अब निर्माणको काम सुरु नभएसम्म यहाँ निरन्तर हुनुहुन्छ।
हजुर, अब हामी त निरन्तर हुनैपर्ने हुन्छ बहिनी यहाँनिर, किनभने अब मैले अघि पनि भनेको थिएँ, म त्यसैमा जोड्न चाहन्छु होइन। हिजोको दिनमा तपाईँको यहाँनिर चाहिँ स्थानीयहरू हुनुहुन्थ्यो होइन, पसलहरू थियो, उहाँहरूकै निगरानीमा चाहिँ तपाईँको यहाँनिर होइन त्यस्तो केही पनि अब यो सुरक्षित थियो नि यो ठाउँ होइन, उहाँहरूकै उसमा चाहिँ अब भनौँ न एउटा चाहिँ उहाँहरूको चाहिँ नजिक हो, त्यो कारणले गर्दाखेरि यहाँनिर हामीलाई कुनै पनि टेन्सन थिएन होइन हामीलाई।
हो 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 नजिकै हुनुहुन्थ्यो,
तर अहिले अब यो खाली छ, उहाँहरू चाहिँ यहाँबाट अन्यन्त्र सिफ्ट भइसक्नु भएको छ होइन, त्यो कारणले गर्दाखेरि यहाँ खाली छ।
टाढो हुनुहुन्छ। हजुर,
अब खाली भइसकेपछि यहाँनिर मैले अघि पनि भनेँ होइन, कस्तो खाले मान्छे आउँछन् के हुन्छ होइन, अब त्यो हो त हुँदैन, हो त्यो कारणले पनि त्यो नहोस् भन्ने हिसाबले पनि हामी चाहिँ सुरक्षामा चाहिँ एकदमै तैनात छौँ बहिनी, गर्नुपर्ने छ हाम्रो सुरक्षा चाहिँ।
हो हो, सबैको एउटै नियत हुँदैन। हजुर, र जानकारी र समयको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा जाँदा जाँदै दाइ, सुम्निमा पारूहाङ को यो प्रतिमा निर्माण स्थलमा छौँ होइन।
हजुर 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 हजुर
सुम्निमा पारूहाङ योलाई रुङ्ने काम भइरहेको छ होइन, र यहाँबाट सम्पूर्णलाई के भन्नुहुन्छ दाइ?
हजुर हजुर बहिनी हजुर। हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा, उहाँको योजनामा बन्दै गरेको यति ठुलो चाहिँ होइन, यति ठुलो यति पवित्र चाहिँ सुम्निमा पारूहाङ प्रतिमाको होइन निर्माण हुँदैछ। यो कार्यमा चाहिँ होइन अब केही समय पछाडि हाम्रो यो काम चाहिँ होइन निर्माणको काम सुरु हुन्छ, कन्स्ट्रक्सनको काम सुरु हुन्छ र जति पनि हजुरको मिडियाबाट हेरिराख्ने यहाँहरू सम्पूर्णलाई, म देश विदेशमा रहने सम्पूर्णलाई जो जतिले होइन अब सुम्निमा पारूहाङको लागि चाहिँ होइन अब चाहिँ होइन सहयोग गर्छु भनेर बोलकबल गर्नुभएको थियो या चाहिँ सहयोग गर्नु चाहिराख्नु भएको छ होइन।
हजुर,
अब हाम्रो काम सुरु भएको छ, तपाईँहरू यहाँहरूको सबैजनाको चाहिँ होइन ठुलो भूमिका रहनेछ। हामीले मात्र केही गर्न सक्दैनौँ होइन तपाईँहरू बिना। त्यो कारणले गर्दाखेरि जो कोही पनि नछुटाउँ, धेर थोर जति हो सकेको सहयोग गरौँ होइन। कुन तहबाट काम के अरे सहयोग गर्न सकिन्छ होइन, श्रमबाट सकिन्छ, आर्थिक भौतिक नैतिक कुन तहबाट गर्न सकिन्छ सहयोग गर्नुहोला। तपाईँ हामी सबै एकजुट हुने समय आएको छ होइन। म चाहिँ सम्पूर्णलाई एकजुट भएर हामी होइन यो प्रोजेक्टहरू, यस्ता प्रोजेक्टहरूदेखि लिएर विभिन्न कार्यहरू चाहिँ हामी होइन सफल बनाउनु पर्ने हुन्छ र यहाँहरू सम्पूर्णलाई मैले यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
धन्यवाद। Thank you बहिनी।
अहिले भर्खरै मैले यहाँ नवीन दाईसँगको कुराकानी पनि जोडेँ र यो देख्न सक्नुहुन्छ बोर्ड पनि राखिएको छ, जथाभावी फोहोर मैला नफालौँ देख्न सक्नुहुन्छ। र यो बोर्ड हेरेर पनि यहाँ आएर चाहिँ अब यो यति पवित्र ठाउँमा चाहिँ खाएर होइन डस्टबिन राखिदिनु भएको छ, त्यहाँ पनि फ्याल्न सक्छौँ। यो सँगै सुम्निमा पारूहाङको यो शिलान्यास स्थानलाई चाहिँ किन यसरी घेराबेरा गरियो भन्ने बारे पनि जानकारी दिनुभएको छ। र आज चाहिँ विशेष गरी निकै समयपछि सुम्निमा पारूहाङ प्रतिमा निर्माण यो स्थल आएर यहाँको जानकारी दिएँ। तपाईँहरूलाई लागेको कुराहरू पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला।
र यो सँगै सुम्निमा पारूहाङ किन बनाएको भनेर अख्तियारबाट पत्र आएको पनि मेयर हर्क साम्पाङ आफैले आफ्नो फेसबुकको स्ट्याटसमा लेख्नु भएको छ। यो बारे पनि के हो अवश्य पनि केही समयपछि, केही दिनपछि अवश्य पनि थाहा भइ नै हाल्नेछ। र आज चाहिँ विशेष गरी यति नै जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने म पनि बिदा भएँ। हस्त, नमस्कार।